राज्यकोषको अरबौं खर्च हुने बहुवर्षीय पूर्वाधार निर्माणमा लापरवाही गर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्ने तथा प्रमाणपत्र नै खारेज गर्ने सरकारको चेतावनीका बीच केही ठूला ठेकेदारको दबदबा घटेको छैन। त्यसका लागि एउटा गतिलो उदाहरण हो पप्पु कन्स्ट्रक्सन। पप्पुले काठमाडौँको टेकु कालीमाटी जोड्ने पुल समयमै सम्पन्न नगरेपछि पटक पटक म्याद थपियो। निर्माणका क्रममा काठमाडौँ दिगो सहरी यातायात आयोजनाले पुलमा कन्स्ट्रक्सनले जताततै प्राविधिक त्रुटि गरेको ठहरसहित काम रोक्न निर्देशन पनि दियो। तर पूर्वाधार निर्माणको अनुगमन गर्ने निकायबाट काम रोक्न निर्देशन आए पनि कन्स्ट्रक्सनले जबरजस्ती पुल बनायो र पुरै भत्काएर सम्झौता अनुसार बनाउनु पर्ने पुल टालटुल पारेर सञ्चालनमा ल्याइएको छ। यसरी पुल जस्तो संवेदनशील पूर्वाधार निर्माणमा समेत पप्पु कन्स्ट्रक्सनले राजनीतिक आडमा दादागिरी देखाएको स्थानीयको आरोप छ।
तपाईँको कानुन उसलाई कहाँ छ त खोइ? जीर्ण अवस्थामा पुलहरू पुगेको छ भनेको छ। अब आखिर टेन्डर उहाँले परेको हुन्छ, उहाँले नै बनाइराखेको हुन्छ। कहाँ कराउँदैछ पिना सुक्दैछ भने जस्तो।
टेकुको पुल त एउटा उदाहरण मात्रै हो। राजधानीकै तिनकुनेमा बागमती नदीमाथि कन्स्ट्रक्सनले ठेक्का लिएको नेटवर्क आर्क ब्रिज र बिजुली बजारको पुलको हविगत पनि उस्तै लथालिङ्ग छ। किर्तिपुर र ललितपुर जोड्ने सुन्दरी घाटको पुल निर्माणमा समेत सोही कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेको ठहर सडक विभागले गरिसकेको छ। यसरी राजधानीमै खुलेयाम लापरवाही गरेर सरकारलाई प्रभावमा राख्ने कन्स्ट्रक्सनले जिम्मा लिएको राजधानी बाहिरको संरचनाको अवस्था के होला?
अनि तपाईँको अब अहिले रातारात रङ गरेर उ गरेर हिँडेको रङ लाउँदैमा बलियो पुल हुने हो भने त पहिल्यै रङ लगाइदिए भइगयो। कमसल छ भन्ने थाहा हुँदा हुँदै पनि केपी ओलीले हात केमा कमाउँछन् त हरिनारायण रौनियारलाई कारवाही गर्न?
पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको नेपालगञ्जको राजादेखि जमुनाहासम्मको सडकमा ठूला ठूला खाल्टा छन्। बर्दिया गुलरियाको वैदी चोकदेखि मगरागाडी जोड्ने सडकको कालोपत्रे 24 घण्टामै उप्केको छ। रौतहटको लाल बकैया नदीमा बनाएको पुल जग संरचनामा हरेक वर्ष डरलाग्दो समस्या देखिन्छ। बर्दियाको जब्दीघाट स्थित बबई नदीको पुल हस्तान्तरण नहुँदै भाँचिएको छ। झापाको कन्काई पुल, त्रिशुली नदीमाथिको मोटरेबल पुल, धनुषा र सिरहा जोड्ने कमला नदीमाथिको पुल पनि थुप्रै प्राविधिक लापरवाही पुष्टि भएको छ। यी सबै पप्पु कन्स्ट्रक्सनको बेइमानीले निम्त्याएको समस्या हो। ठूलठूला आयोजनामा जताततै समस्या देखिँदा पनि न पप्पु कारबाहीमा परेको छ न ठेक्का दिन छाडिएको छ।
हामी गरेका छौँ, सजाय गरेका छौँ। त्यसपछि कालो सूचीमा राखेर उहाँलाई अरू चाहिँ ठेक्का पट्टा लिनबाट रोक्का गर्नको लागि हाम्रो निकायले प्रक्रिया नै थाल्ने गरे हो। हामी जरिमाना गर्छौँ, अदालतबाट फुक्का भएर आउँछ। अब हामी के गर्ने? हामी चाहिँ यस मामलामा लाचारै छौँ।
सरकारी संयन्त्र तथा सार्वजनिक खरिद ऐनले दिएको वैधानिक अनियमितताको छिद्रबाट राज्यकोष दोहन गरिरहेका यस्ता निर्माण कम्पनीका कारण ठूला ठूला राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक छ। नेपालका दर्जनौं पूर्वाधार निर्माणमा चरम लापरवाही गरेका कारण करोडौं जनताले पप्पु कन्स्ट्रक्सनको प्रमाणपत्रको खारेजीको माग गरिरहँदा राजनीतिक संरक्षण गर्ने सरकारको कुर्सी र जिम्मेवारीमाथि प्रश्न चिन्ह खडा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, टेकु, काठमाडौँ।